विचार छ, हामीमा अहङ्कार छ, जरुर छ, तर त्यो अहङ्कारलाई खत्तम पार्नलाई त ध्यान पनि त गरिँदैछ नि त। ध्यान गरिसकेपछि हामी बोट बिरुवासँग गफ गरेर अर्कासँग कस्तो अँगालो मारिन्छ हेर्नु त। माझी स्वामीजी देख्ने बित्तिकै अँगालो आहा भन्ने छ है। एकछिन आहा भनेको मान्छे भोलि त्यो झगडा हुँदाखेरि ऊ फाटो भएर हिँड्ने त्यो मान्छे हेर्नु है त। अब त्यही अघि अँगालो मारेर आनन्द गएको मान्छे एकछिनपछि त्यसलाई हेर्न पनि चाहँदैन भने कस्तो कस्तो खाले त्यो अँगालो आना, कस्तो खाले। त्यसले गर्दा गएर नजाउँ, खुब रमाइलो छ। एउटा कुरो के देखेको छु भने बाहिरमा गर्दा के हुँदो रहेछ हजुरको भने, अगर मनमा बैर भयो, कसैप्रति चाहिँ ईर्ष्या भयो भने ठुल्ठुलो साम्राज्य खत्तम भइहाल्छ। मान्छे यस्तो हुँदो रहेछ भने एकदमै तपाईँको राम्रो त राम्रो कुरो पनि बिगारिदिँदो रहेछ। आफ्नो अहङ्कारलाई चाहिँ नछोड्ने, तर सिर्जना भएको चिजलाई चाहिँ बिगार्न चाहिँ एकदमै सजिलो। त्यसले यो सिर्जना बिग्रिनेतिर चाहिँ लैजाने चाहिँ नभएर बरु यसलाई सम्हाल्नेतिर जाउँ। मान्छेलाई बताउन सक्ने क्षमता, यही चेतनाको लेभल हेर्नु त, हाम्रो चेतनाको लेभल यति डाउन किन गयो भन्नु त, हामी गएर तल पो हामी जान्छौँ। पूजापाठ अग्रम बगडम यताउतिमा जानुको मतलब के? तल पो गयो त, माथि खोइ गएको त? माथि हुँदै हुँदै जानुभयो भने त आचार्यभन्दा पनि माथि पुग्नु भयो भने त सिद्धको अवस्थामा गएर रसपान गरेर भित्रै आनन्दले भौराले रसको पाएको जस्तो गर्न सकिन्छ। अरूलाई बताउनलाई प्रकृतिले चाह्यो भने त पठाइहाल्छ नि, सिद्धहरू पठाइहाल्छ नि, हो कि? आफ्नो काम गर्ने होइन, हामी चाहिँ स्वयंको चेतनालाई बढाउने होइन। अनि आफ्नो प्रज्ञा खोइ त, आफ्नो आँखा खोइ त? अनि फेरि एकदमै ध्यानी पनि भएको छ, एकदमै गहिरो साधक भएको छ, हेर्दाखेरि पनि लाग्छ कि वाह वाह कस्तो राम्रो कुरा गर्ने भन्छ। कृत भनेको त गडबड छ फेरि, कहाँबाट कसरी गर्छ त? भित्र त अहर्निश पूजा चलिरहेको छ त, भित्र त अहर्निश दीप जलिरहेको छ त, यत्रो दीप जलेको छैन नि त, सूर्य प्रकाशित नभई हामी हुन्छौँ? यत्रै फुलहरू हेर्नु त कति चढेको छ यहाँ, यत्रो परमात्मामा जुन यी सबै जुन चढिरहेछ, अनि मेरो भित्र सदा गदगद आनन्द, सदा भक्तिभाव मेरोमा हुँदैन? मैले त्यो पनि त्यसको लागि पनि के अरे नकल गर्नुपर्छ। त्यसले गर्दा यो सब कुरा एकदमै याद गर्नुहोस्, शुद्धतम गुरुको याद गर्नु। अहिले पनि गुरुलाई हामीले सिधा बुझेको छैनौँ, अरूको माध्यमबाट बुझ्न खोज्दैछौँ, उहाँले भनेकोहरूलाई बुझ्न खोज्दैछौँ र उहाँले जुन भन्नुभएको छ, जसरी भन्नुभएको छ त्यो हामी सुन्दै सुन्दैनौँ। त्यसले गर्दा सुनौँ पनि, ध्यानलाई बुझ्नुहोस्, प्रेमलाई बुझौँ, अनि त्यसरी जियो भने एउटा वर्ग धेरै चाहिँदैन सम्झ, एउटा सानो वर्गले पनि त्यस्तो जीवन जियो भने अरूको लागि प्रेरणादायी हुन्छ।